प्रधानमन्त्री
किन सबैलाई थाहा छ प्रधानमन्त्रीले गोली पनि चलाउँदैन, गोली चलाउने आदेश पनि दिँदैन, आदेश दिइरहनु पर्ने अवस्था पनि हुँदैन। प्रधानमन्त्रीले त्यो गर्दैन भन्ने सबैलाई थाहा छ।
तर ती सबै अङ्गहरू प्रधानमन्त्रीको कन्ट्रोलमा हुन्छन् भन्ने कुरा पनि त आर्मी, प्रहरी, सशस्त्र
हुन्छन् अनि सबै ठाउँमा। त्यसो भने हिजो रौतहटमा जे पनि अहिलेको प्रधानमन्त्रीले आदेश दिएको छ सबै,
नभए पनि जिम्मेवार त हुनु पर्यो।
के भएर जिम्मेवार हुन्छ प्रधानमन्त्री?
त्यहाँको घटनाको
दङ्गा गराउनमा जिम्मेवार हुन्छ कि दङ्गा नियन्त्रण गर्नेमा जिम्मेवार हुन्छ कि सिडिओले लगाएको कर्फ्यूमा जिम्मेवार हुन्छ कि कर्फ्यू आदेश कसैले तोड्यो भने सेनाले गोली चलाइदिएला त्यसमा जिम्मेवार हुन्छ कि? त्यो त सिचुएसनले क्रिएट गर्ने कुरा हो नि।
यो 23को घटनामा भनेको तपाईँको प्रतिशतमा ल्याउँदा कति प्रतिशत आउँछ प्रधानमन्त्रीको जिम्मेवारी चाहिँ?
प्रधानमन्त्रीको जिम्मेवारी होइन, त्यहाँको परिस्थिति अनुसार प्रहरीले गर्छ। जिम्मेवार ती छन् जसले एक थरी माग राखेर जेनजीहरूले आन्दोलन गरे, एक थरी माग राखेर ती माग छोडाएर त्यो माग कहाँ गयो, ती आन्दोलनकारी कता गए, केही विद्यार्थी छेकेर ल्याएर अनि तोडफोड गरेर त्यहाँ त त्यो विद्यार्थीहरू होइन नि त, घरबाटै फलाम काट्ने औजारदेखि लिएर गैँती बेल्चा बोकेर आएको थिए त पर्खाल भत्काउन।
यसको सूचना प्रधानमन्त्रीलाई थियो?
यति साह्रो थिएन, आशंका थियो। त्यसकारण मैले राम्रो तयारी गर्नु, त्यस्तो हुन नपाओस् भन्ने चाहिँ भनेको थिएँ। तर जसले आन्दोलन गर्ने हो उनीहरूले शान्तिपूर्ण आन्दोलन र यी माग भनेर बताइसकेको हुनाले मलाई त्यो ब्रिफिङ गरिएको थियो राम्ररी कि यति यही माग हुन् र शान्तिपूर्ण गर्ने कुराको ग्यारेन्टी गरेका छ उहाँहरूले। त्यसकारण माइतीघर मण्डलामै स्थान तोकिया छ। तर त्यो कुरा मेन्टेन भएन पछि, त्यो उनीहरूले त मेन्टेन गरेका हुन् जेनजीहरूले।
मतलब गृहमन्त्री अलिकति लापरवाह देखिनुभयो।
अब के गृहमन्त्री त्यहाँ कुस्ती खेल्न जानु पर्थ्यो र? गृहमन्त्रीले त सुरक्षा निकायलाई भन्ने हो तपाईँहरूले सक्दो गर्नुहोस् भन्ने, उसले सकेन भने के गर्छ गृहमन्त्रीले? अथवा सुरक्षा निकायले बढी क्याजुअलिटी नहोस् भनेर कतिपय ठाउँमा अलिक छोडिदियो पनि होला।
तपाईँलाई त्यो कार्की आयोगले बयान पनि लियो होइन, जवाफ के दिनुभयो?
अहिले त्यसबारेमा नजाउँ, थोत्रा पुरानो कुरा भए।
त्यसले रिपोर्ट पनि ल्याएन,
ल्याएन, किनभने मैले सफाइ पाउँछु। अहिले यति बेर रिपोर्ट ल्याउँदा त मेरो त केही पनि जवाफदेही छैन नि त, त्यहाँ मैले कुनै बदमासी गरेको छैन, गल्ती गरेको छैन, त्यो त भन्नुपर्ने हुन्छ। त्यो भन्ने बित्तिकै त चुनाव त यहाँ त 70-80% जान्छ, त्यसो भएर त्यो रिपोर्ट त अहिले त आउँदैन नै, यो त चुनावपछि आउने हो।
मतलब जानी जानिकन।
अदालतको फैसला पनि चुनावपछि आउने हो, त्यो रिपोर्ट पनि चुनावपछि आउने हो। अहिले जति बेर गऱ्यो त्यति बेर त राम्रो कुरा गर्नु परिहाल्छ, त्यो त बाहिर उदाङ्ग हुन्छ नि त कुरा
तर यो बिचमा तपाईँको र अहिलेको वर्तमान प्रधानमन्त्रीको पनि त भेटघाटहरू भयो नि थुप्रै पटक।
हो।
त्यो बिचमा यो कार्की आयोगको सन्दर्भमा चाहिँ नि तपाईँले केही भन्नु भएन?
भने सबै परिस्थितिहरूको बारेमा कुराकानी भएको छ।
त्यसमा सञ्चारमा रिपोर्ट के थियो कि तपाईँको रिक्वेस्टमा यो रिपोर्ट ढिला गरिएको भनेर।
म यस्ता कुरामा रिक्वेस्ट गर्ने गर्दिनँ, तपाईँहरूलाई थाहा होस्।
यो चुनावमा चाहिँ यसपटक चाहिँ विशिष्ट लागेको कुरा चाहिँ अघि यहाँले भनिदिनु थियो नि, अघिल्लो पटक त फलाना तिलाना ढिस्काना मिलेर चाहिँ मेरा विरुद्ध, यसपटक सबै एक्लै एक्लै लडेका छन्। यो सबैको आफ्नो आफ्नो कति शक्ति रहेछ भन्ने कुरा सायद यसपटक जाँचिन्छ होला। काङ्ग्रेस एक्लै लडेको छ, तपाईँ पनि एक्लै लड्नु भएको छ। काङ्ग्रेसले चाहिँ नि नयाँ नेतृत्व पनि पायो यो बिचमा। अहिलेको नयाँ नेतृत्वसँग तपाईँको कुनै संवाद, सहकार्य, संवाद केही भएको छ?
सबै कुरा भएको छ। अर्को तपाईँलाई भनिदिउँ, देश जलाउने र देश बनाउनेका बिचको कित्ताकाट हो अहिलेको चुनाव। यो दुईटाका बिचको जनमत सङ्ग्रह हो अहिलेको चुनाव। तसर्थ औपचारिक रूपले विधिवत हिसाबमा भन्ने हो भने विभिन्न पार्टीले उम्मेदवारी दिएका छन्, चुनाव लडेका छन्, तर सबैको साझा क्यान्डिडेट भन्ने हो भने म हो।
प्रधानमन्त्रीको
प्रधानमन्त्रीको त यो चुनाव पछिको कुरा हो, अहिले प्रधानमन्त्रीको कुरा आएको छैन।
मतलब झापा 5मा अरू सबैको पनि क्यान्डिडेट तपाईँ भनेको गगन थापाले पनि तपाईँलाई त्यही भन्नुभएको छ कि हाम्रो नै हाम्रो पनि समर्थन रहन्छ तपाईँलाई भनेर।
होइन, उहाँले किन भन्नुहुन्छ? होइन, त्यो किन भन्नुहुन्छ?
शेरबहादुर देवासँग सहकार्य गर्न सजिलो हुन्छ जस्तो लागेको छ कि अथवा उहाँसित गरिसक्नु भएको तपाईँसँग अनुभव छ, गगन थापासँग सहकार्य गर्न सजिलो हुन्छ जस्तो लागिरहेको छ?
सबैसँग सजिलो हुन्छ।
पुस्ताको अन्तर छ नि त,
पुस्ताको अन्तर भनेको के? नयाँ पुस्ताले केही बुझ्दै बुझ्दैन। नयाँ पुस्ता चाहिँ अस्ति आगो लाउनेहरूलाई नयाँ पुस्ता ठान्नुभएको छ तपाईँले। आगो लाउनेहरू कुन उमेरका थिए? 30 बिलोका कोही पनि थिएनन्, 30 भन्दा माथि। पक्राउ परेका मान्छे कस्ता छन्? अहिले झन्डा जलाउने कति वर्षको छ? जेन्जीका नाउँमा कुदेका छन् नि त मान्छे त। पक्राउ पऱ्यो त 54 वर्ष कि 56 वर्षको झन्डामा आगो लाउने कुनै बच्चा त होइन रहेछ नि त। भनेको पेड एलिमेन्ट हो, कुनै उद्देश्यका लागि झन्डामा आगो लगाएको छ।
यो डिजाइनमा भएको। अस्ति पूर्व राजाको वक्तव्य पनि यहाँले गम्भीरतापूर्वक अध्ययन गर्नुभयो होला। चुनाव अगाडि राष्ट्रिय समस्याको हल नखोजी गरिने चुनावले निकास दिँदैन, बरु देशलाई अर्को द्वन्द्वको सुरुङमा धकेल्न सक्छ। मूल अंश त्यो पाएँ मैले। यसमा तपाईँ सहमत हुनुहुन्छ?
यो सहमति त मैले उहिले खोजेको। जति बेला संसद प्रतिनिधि सभा विघटन भयो र चुनाव घोषणा भयो त्यस बेला नै मैले भनेको थिएँ प्रतिनिधि सभाको विघटन असंवैधानिक छ, विघटित प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापित हुनुपर्दछ। त्यति भनेपछि चुनावको सन्दर्भै सिद्धियो हो, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेको थिएँ। त्यसमा कोही सहमत भएन। अब त्यसपछि मैले 6वटा शर्तहरू, 6वटा कन्डिसन बाटो बताएँ, उपयुक्त बाटो थियो। त्यो बाटोबाट एउटा राष्ट्रिय सहमति बन्थ्यो। अहिले चाहिएको कन्फ्रन्टेसन होइन, देश अप्ठ्यारोमा छ। यो सामान्य अवस्थाको निर्वाचन, सामान्य ढङ्गले आएको, समय पुगेर आएको आवधिक निर्वाचन होइन। यो आकस्मिक निर्वाचन, अप्रत्याशित एउटा परिस्थितिले आइलागेको निर्वाचन हो। यस्तो निर्वाचनलाई सामान्य रूपमा लिनु हुँदैन र यो निर्वाचनले नै सबै समस्याको समाधान दिन्छ भन्ने होइन। जसले भने पनि जुन तनाव, जुन तिक्तता, जुन अभद्रता, अशिष्टता, अमर्यादा आदिको श्रृङ्खलाबाट निर्वाचनलाई अगाडि लान खोजिएको छ, त्यस कुराले निर्वाचन पछि पनि समस्या त रहने नै देखिन्छ, द्वन्द्व त रहनै देखिन्छ।
भनेको तपाईँको भनाइ र पूर्व राजाको भनाइ चाहिँ नि लगभग मिल्यो।
होइन, परिस्थितिको कुरा तनावबाट
उहाँले स्पेस,
गएर सहमति र एकतामा पुगिन्छ र
पूर्व राजाले स्पेस खोजेको देख्यो यो वक्तव्य मार्फत पनि।
त्यो बेग्लै कुरा हो,
सकिन्छ दिन?
त्यो बेग्लै कुरा हो।
त्यो मुडमा हुनुहुन्छ तपाईँहरू?
अहिले चुनावका कुरा गरौँ। अब यहाँ हामीले अहिले यस सम्बन्धमा बहस गर्ने यो समय नै होइन, बेलै होइन।
चुनावले पूर्ण रूपमा समाधान दिन्छ भन्ने चाहिँ नि तपाईँलाई पनि लागेको छैन।
यो चुनाव जसरी आयो नि, यो पिरियडिक चुनाव, आवधिक चुनाव, समय पुगेर गरिएको चुनाव, स्वाभाविक चुनाव नै होइन नि हो।
मतलब चाहिँ
यो त तनावका बिचबाट आएको चुनाव। यो त पोलिटिकल पार्टीहरूलाई त पुरै निगेट गर्न खोजिएको थियो नि, त्यस बिचबाट जन्मिएको यो बेग्लै उद्देश्यले पोलिटिकल पार्टीहरू पुराना पार्टीहरूलाई बढार्न आएको हो नि यो चुनाव त। पुराना पार्टीलाई बढार्न आएको, पुराना पार्टीले हामी त बढार्ने नीतिमा त खासै होइन नि, त्यसो भएर मात्रै हो।
तपाईँलाई यो चुनावको जित हारको कति महत्त्व छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ?
अवश्य महत्त्व छ,